हेलो एभ्रिवान, म महेशराज रेग्मी एमआरआर। मैले आज तपाईहरुलाई चाहिँ ट्रिग्नोमेट्रीबाट एनइबीमा 4 मार्क्समा सोधिएको एउटा क्वेसन गराउन गइराखेको छु। सो यो क्वेसनमा चाहिँ हामीलाई a cos A plus b cos B plus c cos C equals to 4 sin A sin B sin C चाहिँ प्रुभ गर्नुपर्नेछ है। जस्तै अब हाम्रो cos A cos B cos C देख्यो भने जेनरली कोसाइन ल माइन्डमा आउँछ हैन, तर त्यो राख्यो भने त एबिसी को फर्ममा जान्छ, हामीलाई त यो फर्ममा ल्याउनु पर्नेछ, त्यही भएर त्यसरी नगर्ने है। सो एलएचएस मैले लेख्छु, LHS equals to A cos A अनि plus B cos B plus C cos C। So हामीलाई साइन लबाट ए भनेको 2r sin A भन्ने थाहा छ नि त, सो त्यो रिलेसन युज गर्दा चाहिँ बेटर भयो। सो ए को ठाउँमा चाहिँ 2r sin A अनि cos A भनेको एज it is, त्यसपछि बी को ठाउँमा हामीले 2r sin B लेख्न पाउँछौँ, त्यसपछि cos B as it is, त्यसपछि सी को ठाउँमा चाहिँ 2r sin C अनि cos C चाहिँ एज it is भयो। त्यसपछि हामीले यो आर सबैबाट कमन तान्न मिल्छ, टूलाई चाहिँ किन कमन नलिएको भन्दा 2 sin A cos A छ नि त, 2 sin A cos A लाई चाहिँ हामीले sin 2a लेख्न मिल्छ। सो त्यसको लागि चाहिँ टूलाई बाँकी राखेको है। यता चाहिँ sin 2a भयो प्लस sin 2b, त्यसपछि प्लस sin 2c भयो, त्यसपछि r as it is छ। अब हामीले यो दुईटामा चाहिँ sin C plus sin D को फर्मुला लगाउनु पर्यो कि हैन। sin C plus sin D को फर्मुला यदि याद छैन भने एकचोटि हामी रिकल गरौँ है। कति हुन्छ त sin C plus sin D है, 2 sin दुईटालाई जोड्ने आधा गर्ने, त्यसपछि cos दुईटालाई घटाउने आधा गर्ने है, यति काम गर्नुपर्छ। सो यहाँनिर के हुने भयो त 2 sin दुईटालाई जोडेर आधा गरौँ भनेपछि 2a plus 2b divided by 2 भनेपछि a plus b बाँकी हुन्छ, दुईटा क्यान्सल हुन्छ। त्यसपछि cos दुईटालाई घटाएर आधा भनेपछि कति आउँछ त a minus b आउँछ, अनि प्लस sin 2c भनेको एज it is, त्यसपछि r अनि 2। अब हेरौँ त यो sin A plus b लाई चाहिँ के लेख्न मिल्छ त है। यो क्वेसन अलि लेन्दी हुन्छ, हामीले चाहिँ नआत्तिने, बिस्तारै गर्दै जाने है। सो sin A plus b लाई अब हामीले c को फर्ममा लग्न मिल्छ कि, जस्तै त्यो पनि म यता देखाइदिन्छु है। A plus b भनेको कति हुन्छ त 180 डिग्री माइनस c हुन्छ, किनकि A plus B plus C भनेको 180 हो नि त। सो अब मलाई sin A plus b चाहियो भने दुइटैमा sin लग्यो भने sin A plus b भनेको sin 180 minus c हुँदो रहेछ कि। सेकेन्ड क्वाड्रेन्टमा त sin positive, 180 मा रेसियो चेन्ज हुँदैन। सो sin A plus b लाई चाहिँ sin C लेख्न मिल्दो रहेछ। एकदमै इम्पोर्टेन्ट रिलेसन है, हामीलाई फ्रिक्वेन्टली युज भइराखेको हुन्छ प्रोपर्टिज अफ ट्रायङ्गलमा। हामीले कतै पनि sin A plus b देख्यौँ भने त्यसलाई sin C लेख्न मिल्छ, त्यसै गरी sin B plus C देख्यो भने sin A लेख्न मिल्छ है, जुन एङ्गल छैन त्यो वाला राख्ने। त्यसै गरी कसमा पनि यो रिलेसन इम्पोर्टेन्ट हुन्छ कि, जस्तै हामीले दुइटैतिर कस लगेको भए cos A plus B equals to cos 180 minus C हुन्थ्यो, सेकेन्ड क्वाड्रेन्टमा त कस नेगेटिभ भनेपछि माइनस कस C आउँथ्यो है। यो दुईटा चाहिँ ख्याल गर्ने, यो साइडमा देखाइदिँदा पनि हुन्छ यो क्वेसन गर्दै गर्दा है। सो sin A plus b लाई हेरौँ त, sin A plus b लाई म केले रिप्लेस गर्छु, sin C ले रिप्लेस गर्छु। सो यता चाहिँ sin C भयो अनि cos A minus B, त्यसपछि अब यता sin C आइसक्यो नि त, सो हामी उता पनि sin C ल्याउन खोजौँ, किनकि हामीलाई त हेरौँ न sin C चाहिएको छ नि त। सो sin C त्यसपछि कमन आउँछ, अलग्गै आउँछ है। सो अब मैले यसलाई sin 2c लाई के लेख्छु त 2 sin C अनि cos C भनेर लेख्छु। अब हाम्रो कमन के आउँछ, 2 sin C common आउँछ, अनि r त अलरेडी छ, त्यसपछि cos A minus B भयो अनि प्लस त्यसपछि के बाँकी हुन्छ त cos C बाँकी हुन्छ। हामीले ल्याउनु पर्ने कुरालाई ध्यान दिउँ हैन। आर आइसकेको छ, sin C आइसकेको छ, अब यो 2 4 होला हैन, 2 भित्रबाट आउला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर हामीले sin A र sin B लाई ध्यान दिउँ त, हामीले A र B वाला चाहिँ ल्याउनु पर्ने छ भनेपछि यो C को कुनै काम छैन कि, यो cos C लाई चाहिँ हामीले A र B को फर्ममा लेख्नु पर्यो। कसरी लेख्न मिल्छ यी cos C भनेको minus cos A plus B हुँदो रहेछ, यता माइनस छ नि त। सो त्यो रिलेसन युज गरेर म त्यहाँ राख्छु है। सो यसरी सोच्दै जानु पर्यो, 2 sin C R cos A minus B अनि त्यसपछि यो cos C लाई चाहिँ हामीले कति लेख्न मिल्छ त minus cos A plus B लेख्न मिल्छ।
अब हामी सबैलाई cos C minus cos D को फर्मुला थाहा होला है, कति हुन्छ लेखिदिन्छु। cos C minus cos D भनेको माइनस टू साइन दुईटालाई जोड्ने आधा गर्ने C plus D by two, अनि त्यसपछि साइन दुईटालाई घटाउने आधा गर्ने है। सो दुइटै साइन साइन हुन्छ कसबाट कस गर्दा। सो अब त्यसलाई यता युज गर्छु है, टु are sine C कति हुन्छ त, कसबाट कस गर्दा दुइटै साइन अनि माइनस टू साइन, एकचोटि म लेखेरै देखाइदिन्छु है त। दुइटालाई के गर्नु पर्यो, जोड्नु पर्यो, A minus B plus A plus B by two, त्यसपछि साइन दुइटालाई घटाउनु पर्यो, A minus B minus A minus B हुन्छ नि त, डिभाइडेड बाई टू भयो। सो अब यो टू बाहिर आयो, फोर are अनि साइन सी भयो, अनि यता माइनस अलरेडी छ। सो अब यसले कति दिन्छ त, बी र बी क्यान्सल आउट हुन्छ, टु ए बाई टू भनेको साइन ए आउँदो रहेछ यहाँनिर। त्यसपछि साइन यो ए चाहिँ ए क्यान्सल भयो, अनि minus two B divided by two भनेको यहाँनिर चाहिँ साइन माइनस बी हुँदो रहेछ। र हामीलाई थाहा छ साइन माइनस थिटा भनेको के हुन्छ त, माइनस साइन थिटा हुन्छ। सो त्यो माइनसलाई चाहिँ हामीले बाहिर तान्न मिल्छ है। सो माइनस साइन ए अनि टाइम्स माइनस साइन बी लेख्न मिल्छ। सो माइनस माइनस प्लस भयो, त्यसपछि मिलाएर लेखौँ four R sine A sine B sine C। हेरौँ त हामीलाई यही कुरा चाहिएको थियो नि त। सो यसरी चाहिँ हामीले यो क्वेसनलाई प्रुभ गऱ्यौँ है। हेर्दा अलि लेन्थी देखिए पनि जस इन राम्रो छ है क्वेसन, एनइबीमा 4 मार्कमा सोधेको क्वेसन हो। एकचोटि म लास्टमा रिकल गरिदिन्छु। हामीले के गर्यौँ त, यो एबिसीमा चाहिँ साइन ल लगायौँ, two R sine A, two R sine B, two R sine C लेखेर, त्यसपछि sine two A sine two B sine two सीमा गयो। त्यसपछि यो दुईटामा साइन सी प्लस साइन डीको फर्मुला लगाइयो होइन। त्यसपछि साइन ए प्लस बीलाई साइन सीले रिप्लेस गर्न पाउँछौँ हामी। यता साइन सी आएको कारणले यता पनि साइन सी ल्याउन खोजियो, कमन तानेर बाहिर निकाल्न, किनकि हामीलाई साइन सी चाहिएको छ। त्यसपछि अब यता सीवाला आयो, अब त हामीलाई ए र बीवाला ल्याउनु छ। सीवाला आइसक्यो भनेपछि यो कस सीलाई चाहिँ ए प्लस बीको टर्ममा हामीले चेन्ज गऱ्यौँ। कस सी भनेको minus cos A plus B हुन्छ। त्यसपछि यो दुइटामा cos C minus cos C लगाउँदा फाइनली हाम्रो एन्सर आयो। सो यसरी चाहिँ यो क्वेसनलाई गर्नुपर्छ। सो यो भिडियोमा हामी यति नै गर्छौँ। Thanks for watching.